नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म निखिल आचार्य। सुरुमा मुख्य खबरहरू। दोस्रो चरणको चुनाव असार 14 गते हुने, निर्वाचनको मिति पटक पटक सारिँदा स्थानीयमा चुनाव नै नहुने हो कि भनेर शङ्का। निर्वाचन अधिकृतका कार्यालयहरू चुनाव सरेपछि अन्यौलमा। कैलालीमा गएको एक वर्षभित्रमा 15वटा हत्याका घटना, प्रहरीले 14 घटनाका अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाउन सफल। कक्षा 11 को परीक्षा असार 1 गते हुने, पटक पटक परीक्षाको मिति परिवर्तन हुँदा तनावमा रहेका विद्यार्थी परीक्षा हुने भएपछि खुसी। र यातायात व्यवस्था कार्यालय सेतीले मोटरसाइकल र स्कुटरको लाइसेन्सको परीक्षा साउनको पहिलो हप्ता लिने तयारी। नेपाली साहित्य एवं कलाकारिताको क्षेत्रमा ख्याति प्राप्त कलाकार हरिवंश आचार्य बिहिबार धनगढी आउँदै। बीटीभी समाचारमा अब खबरहरू विस्तारमा। दोस्रो चरणको चुनाव असार 14 गते हुने भएको छ। मन्त्री परिषदको बुधबार बिहान सम्पन्न बैठकले असार 9 गते तय भएको चुनावको मिति सारेर 14 गते दोस्रो चरणको चुनाव गर्ने निर्णय गरेको हो। केही दिन अघि मात्रै असार 9 गते चुनावको मिति तय गरिएको थियो। यता दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति पटक पटक सारिँदा कैलालीका कतिपय ठाउँका स्थानीयमा चुनाव नै नहुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। सरकारले दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचन जेठ 31 गतेका लागि तोकेको थियो। त्यसपछि गत सोमबार मात्रै सरकारले सो निर्वाचन असार 9 गते हुने मिति तय गरेको थियो। अहिले आएर पुनः असार 14 गतेका लागि निर्वाचनको मिति सारिएको छ। यस्तै दोस्रो चरणको चुनावका लागि सोमबारदेखि खुलेका निर्वाचन अधिकृतका कार्यालयहरू चुनाव सरेपछि अन्यलमा परेका छन्। जेठ 31 गतेका लागि तय गरिएका निर्वाचन कार्यक्रम पनि चुनाव सरेसँगै फेरबदल हुने भएकाले निर्वाचन कार्यालयहरू पनि अन्यलमा रहेको बताइएको छ। यता निर्वाचन आयोगले भने नयाँ तालिका नपठाएकोले निर्वाचन कार्यालयका कर्मचारीहरू पनि दोधारमा देखिएका छन्। तर पनि कार्यालयले चुनावी गतिविधिहरूलाई जारी राखेका छन्। उनीहरूले कार्यालयहरूले गर्दै आएको कामलाई निरन्तरता दिएका छन् भने चुनाव असारमा धकेलिएपछि मतदाता अधिकृतहरूलाई सहज रूपमा तालिम दिने तयारी गरिएको क्षेत्रीय निर्वाचन कार्यालय कैलालीले जनाएको छ। स्थानीय तहको दोस्रो चरणको चुनावलाई लिएर विभिन्न राजनीतिक दलहरूले प्रचार प्रसार तथा मतदाता भेटघाटका कार्यक्रमलाई तीव्र पारेका छन्। नेपाली कंग्रेसले पनि धनगढी उपमहानगरपालिकाका विभिन्न वडाहरूमा आफ्ना प्रचार प्रसार लगायत मतदाता भेटघाटका कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेको छ। यसैबीचमा हामीले नेपाली कांग्रेसको उम्मेदवारी छनौट यस क्षेत्रको मेयर उपमेयरका टुङ्गो लाग्यो या लागेन यस विषयमा कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा अहिले नेपाली कांग्रेसका क्षेत्रीय सभापति एवं उम्मेदवार छनौट समितिका अध्यक्ष हरीश खड्का हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरीश खड्काज्यू, हरीश खड्काजी,
हेलो, हजुर, हेलो,
हजुर, स्वागत छ तपाईँलाई समाचारमा।
धन्यवाद।
नेपाली कांग्रेसले धनगढी उपमहानगरपालिकाको मेयर पदको टुङ्गो लगाएको हो।
मेयरको टुङ्गो चाहिँ लागेको छैन।
हजुर, किन ढिलो भइरहेको हो?
यो हामीले त्यो शेरबहादुर दाईसँग पनि भेट्दाखेरि उहाँले अहिले मेयरको टुङ्गो चाहिँ अहिले लागेको छैन, मैले त्यस्तो सोच अहिले कसैलाई पनि दिने बनाएको छैन र एक दुई दिनमा चाहिँ म टुङ्गो लगाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको हुन्छ।
हजुर हजुर, अब एउटा कुरा, अब तपाईँको अध्यक्षतामा बसेको बैठकले केही समय पहिला सुरुमा एउटा नामावली उम्मेदवारहरूको पठायो, त्यसपछि केही विवादहरू पनि आयो। यो असन्तुष्ट पक्षहरूको कुरा मिलाउनका लागि तपाईँहरूले के पहल गरिरहनु भएको छ?
होइन, अब यो वास्तवमा क्षेत्रीय कार्य समितिले नेपाली कांग्रेसको विधानले क्षेत्रीय कार्य समितिलाई नै त्यो अधिकार दिएको छ टिकट छनौटको, र केन्द्रीय परिपत्रले पनि सर्वसम्मतद्वारा क्षेत्रीय कार्य समितिले चाहिँ टिकटको छनौट गर्ने भन्ने कुरा केन्द्रीय परिपत्रमा पनि उल्लेख छ र त्यसैको सेरोफेरोमा रहेर हामीले त्यसैलाई सम्बोधन गरेर मान्यज्यू लगायतका क्षेत्रीय कार्य समितिका पदाधिकारीहरूले हामीले महिनौदेखि चाहिँ हामीले त्यसको चाहिँ स्थलगत अभ्यास गर्दै र 3 दिन लगाएर हामीले त्यसको छनौट प्रक्रियामा गएर हामीले त्यो लिस्ट तयार गरेका थियौँ र त्यो लिस्ट हामीले जारी पनि गऱ्यौँ। र अब त्यो लिस्ट के कति कारणले सदर भएन, अब त्यो के भयो भन्ने कुरा त्यो अब जिल्ला सभापति र सांसदज्यूहरूले नै त्यसको चाहिँ जवाब दिनेछन्, उहाँहरूले नै गर्नुहोला। तर जहाँसम्म असन्तुष्टिको कुरो छ, वास्तवमा त्यो असन्तुष्टि भन्ने कुरा के छ भन्दाखेरि जसले काम गरेको छ, दुःख पाएका छन्, चुनाव जित्न सक्ने छन्, लामो समयदेखि उनले चाहिँ जनताका सुख दुःखमा सामेल भएका छन्, उनीहरूको टिकट काटिने क्रममा चाहिँ उहाँहरूमा त्यो एउटा असन्तुष्टि जागृत भएको छ। अब उहाँहरूलाई कसरी सम्झाउने, कसरी सम्बोधन गर्ने भन्ने कुरा अब क्षेत्रीय सभापतिको हैसियतले मैले त अब आफ्नो पहल त्यहाँ गर्ने नै छु, तर विशेष जिम्मेदारी टिकट काट्ने जुन प्रक्रियाको थालनी गर्ने जुन एउटा जो पक्ष छ त्यसले पनि त्यसमा चाहिँ त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई चाहिँ कसरी मिलाउने भन्ने कुराको पहल गर्नु जरुरी छ।
हजुर, अनि प्रचार प्रसारको कार्यक्रमहरूलाई चाहिँ तपाईहरुले कसरी अगाडि बढाइरहनु भएको छ?
अब प्रचार प्रसारको क्रममा त हामीले के छ भन्दाखेरि नेपाली कांग्रेसको प्रचार प्रसार घर दैलो कार्यक्रम हामीले एक महिना अगाडिदेखि नै सञ्चालन गरेका छौँ। एक महिना भइसकेको छ र हाम्रा साथीहरू घर घर दैलो दैलोमा त्यहाँ गएर त्यहाँ प्रचार प्रसार गरिराख्नु भएको छ र उम्मेदवारको तय भइसकेपछि त्यसमा अझै रौनक आउनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ र हाम्रो प्रचार प्रसार कार्यक्रम चाहिँ सबै वडामा चाहिँ जारी छ।
हजुर, यो धनगढी अत्तरिया कैलाली जिल्ला भनौँ, कैलाली जिल्ला नै नेपाली कांग्रेसको राम्रो एउटा क्षेत्रको रूपमा हेरिन्छ। तर एउटा कुरा गोदावरी नगरपालिकामा नेपाली कांग्रेस र माओवादी केन्द्रको तालमेल हुन सक्ने कुरो आएको छ, यसमा कतिको सत्यता छ?
कता कता मैले पनि त्यो कुरा चाहिँ सुने मैले यहाँ, तर वास्तवमा भन्ने हो भनेपछि तालमेलको कुरा गर्दा दोस्रो र तेस्रो तालमेलको जुन एउटा मर्म हुन्छ, तालमेलको जुन एउटा उद्देश्य हुन्छ, तालमेलको जुन एउटा चाहिँ नीति हुन्छ, दोस्रो र तेस्रोले पहिलोलाई पराजित गर्नको लागि तालमेल गर्ने कुरो हो।
हजुर हजुर
र जहाँ नेपाली कांग्रेस आफै पहिलो नम्बरमा छ, उसले तेस्रो नम्बरसँग तालमेल गरेर तेस्रो नम्बरलाई आफ्नो साथी अधिकार छोड्ने भन्ने कुरा त्यो तालमेलको चाहिँ एउटा नीतिभित्र पर्दैन। तर त्यस्तो किसिमका तालमेलहरू राम्रा होइनन् भन्ने मलाई लाग्छ। र त्यो अत्तरिया नगरपालिकाको गोदावरी नगरपालिकाको सन्दर्भमा यो कुरा आएको छ, मैले पनि सुनेको छु। तर अब त्यो कति सत्य हो अहिले किनभने भन्न सकिने अवस्था छैन, तर कुरा चाहिँ आएको छ। र अलि मैले केही विशिष्ट व्यक्तिहरूबाट नै यो भइरहेको छ भन्ने किसिमको चाहिँ मैले जानकारी प्राप्त गरेका छु।
हजुर, अब एउटा क्षेत्रीय सभापति भएको नाताले पनि तपाईँसँग छलफल त भएको होला नि यो तालमेलका विषयमा?
कुन कुन कुरामा भन्नुभयो?
यही गोदावरी नगरपालिकामा चाहिँ यो जुन तालमेलको कुरा आएको छ यसमा?
होइन, त्यो मेरो कार्यक्षेत्र चाहिँ परेन। गोदावरी नगरपालिकामा धनगढी उपमहानगरपालिका क्षेत्र नम्बर अब यो हाम्रो क्षेत्रमा 6 को क्षेत्रीय सभापति भएको कारणले मेरो त्यो 5 नम्बर क्षेत्रमा पर्छ त्यो गोदावरी, त्यो मेरो कार्यक्षेत्र नभए पनि यता कता एउटा पार्टीकै एउटा समस्या र हामी जुनसुकै क्षेत्रको समस्या भए पनि हामी सबैको साझा समस्याको रूपमा हामीले लिएको हुनाले मैले पनि त्यसमा चासो लिएर त्यो हुनु हुँदैन। त्यहाँका साथीहरूले दुःख पाएका छन्, काम गरेका छन्, जनताको सुखदुःखमा सहभागी भएका छन् र त्यहाँ गोदावरी नगरपालिका सबै काङ्ग्रेसको गढको रूपमा रहेको छ र सबै चुनाव 18 प्रतिशतमा पनि चुनाव जितेको त्यहाँ त्यो क्षेत्र भएको हुनाले त्यहाँ पार्टीका साथीहरूप्रति त्यो अन्याय हुनु हुँदैन भन्ने किसिमको मेरो मान्यता छ।
हजुर, अब अन्त्यमा जाँदा जाँदै धनगढीले कङ्ग्रेसबाट चाहिँ धनगढी उपमहानगरपालिकाका लागि मेयर उपमेयरको टुङ्गो चाहिँ कहिले लाग्न सक्छ बताइदिनुहोस् न।
के भन्नुभयो?
धनगढीमा नेपाली कांग्रेसबाट मेयर पदको टुङ्गो चाहिँ कहिले लाग्छ उम्मेदवारको?
यो एक दुई दिनभित्र लाग्ने कुरा छ, किनभने अब यो प्रदेश नम्बर 1बाट चाहिँ सुरु भएको छ, प्रदेश नम्बर 1बाट सुरु भएको छ र क्रमशः हाम्रो 7 नम्बर प्रदेशमा आइसकेपछि 7 नम्बर प्रदेशका अरू नगरपालिकाहरूको टुङ्गो लगाइसकेपछि डडेलधुरा र धनगढी उपमहानगरपालिकाको बारेमा शेरबहादुर दाइले स्पेसल्ली चिन्तित हुनुहुन्छ र यो उहाँले चाहिँ एउटा गहन अध्ययन गरेर नै टुङ्गो लगाउनुहुनेछ। त्यस कारणले अलि समय लाग्न सक्छ, एक आध दिन, एक दुई दिन अझ लाग्न सक्छ।
हजुर, अनि यो टिकट वितरणमा चाहिँ धाँधली भयो भन्ने कुरोहरू पनि आएको छ, यसमा कतिको सत्यता छ?
अब हेर्नुहोस्, यो धाँधली भयो भन्ने कुरो भन्दाखेरि पनि यस्ता प्रक्रियागत सिस्टमहरूका कुराहरू छन्।
हजुर,
सिस्टमका कुराहरूमा त्रुटि हुन साथमा त्यहाँ धाँधली भयो भन्ने कुरा चाहिँ एउटा सङ्केत दिन्छ। त्यस कारण त्यो सिस्टम चाहिँ भङ्ग भएको छ। त्यो सिस्टम भङ्ग भएको हुनाले त्यो धाँधली भयो भन्ने किसिमका आशंकाहरू छन्। र टिकट वितरणका प्रक्रियामा पनि न्यायपूर्ण तरिकाले टिकट वितरण भएको कुरा चाहिँ जनमानसमा त्यसै पनि थाहा भइरहेको छ कि टिकट वितरणको प्रक्रियामा कति अन्यायपूर्ण तरिकाले टिकट वितरण भएको छ भन्ने कुरा जनमानसमा आएको हुनाले पनि यसले पनि यो धाँधलीपूर्ण भयो भन्ने कुराको चाहिँ सङ्केत भइरहेको छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका क्षेत्रीय सभापति एवं उम्मेदवार छनौट समितिका अध्यक्ष हरीश खड्का, हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा कुराकानी गर्नुहुँदै। अब बाँकी समाचारहरू। नेपाली कांग्रेस जिल्ला कार्यसमितिले टिकट वितरणमा धाँधली गरेको भन्दै 7 दिनदेखि आमरण अनसनमा बस्नुभएका कृष्ण कुँवरले अनसन तोड्नु भएको छ।
कुँवरले बुधबार पत्रकार सम्मेलन गरेर उहाँका बाजे नन्द सिंह कुवरको हातबाट जुस खाँदै अनसन तोड्नु भएको हो। पार्टीले धनगढी उपमहानगरपालिकाको वडा नम्बर १ सन्तोषि टोलको अध्यक्षमा राम्रो सक्षम व्यक्तिलाई टिकट दिनुपर्ने माग राख्दै आए पनि पार्टी नेतृत्वले राम्रो र इमान्दार व्यक्तिलाई भन्दा पनि आफ्ना व्यक्तिलाई टिकट दिएको भन्दै कुँवर अनसनमा बस्नु भएको थियो। अनसन तोड्नका लागि डाक्टर गोविन्द केसी लगायत अरू उच्च पदका व्यक्तिहरूले आफूलाई सल्लाह दिएको हुनाले अनसन तोडेको कुँवरले बताउनुभयो।
सातौं दिनमा मैले चाहिँ आमरण अनसनको अन्त्य गर्दैछु। जहाँसम्म मैले आमरण अनसनमा बस्दा मैले अन्याय र अत्याचारको पार्टीभित्र गुट उपगुटको हाम्रोलाई भन्दा राम्रोलाई टिकट दिनुपर्छ र पार्टीभित्र चाहिँ असन्तुष्टहरूले जुन उद्देश्यले पार्टीबाट विद्रोह गरेका छन् तिनीहरूका पनि मागलाई सम्बोधन गर्नुपर्छ र माओवादीसँगको चाहिँ सम्झौतालाई यो ठाउँमा चाहिँ गर्नु हुँदैन भन्ने उद्देश्यले मैले चाहिँ आमरण अनसन सुरु गरेँ। फेरि पनि मेरो मागहरू पुरा भएको चाहिँ छैन। मेरो माग भनेको चाहिँ कङ्ग्रेसलाई मिलाएर लैजानुपर्छ। हामी कङ्ग्रेसको एउटा सिपाही हो। जबसम्म यो ठाउँमा चाहिँ कङ्ग्रेस बलियो हुन्न तबसम्म चाहिँ हामीले राजनीति गर्नुको कुनै अर्थ हुँदैन भनेर मैले जुन उद्देश्यका साथ आमरण अनसन सुरु गरेको थिएँ त्यो केही मात्रामा मात्रै पुरा भए पनि पुरा हुन बाँकी नै छ। फेरि पनि मैले चाहिँ मेरो आमरण अनसनलाई अहिलेलाई अन्त्य गरे तापनि पार्टी कार्यालयको तालाबन्दीलाई यथावत राखेको छु।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह क्षेत्र प्रदेश नम्बर ६ का नेता तथा कार्यकर्ताले विद्रोहको संकेत गरेका छन्। दोस्रो चरणको स्थानीय तहको चुनावका लागि टिकट वितरणमा भएको अन्याय र माओवादीसँगको तालमेलका विषयलाई लिएर कांग्रेसकै नेता कार्यकर्ताहरू संगठित विद्रोहको तयारीमा जुटेको स्रोतले बताएको छ। सभापति देउवा र कंग्रेस नेत्री आर्जु राणाले पार्टीको विधान, निर्णय र प्रचलित मान्यता विरुद्ध जथाभावी टिकट वितरण गर्न थालेपछि संगठित विद्रोहको तयारी गरिएको नेता कार्यकर्ताहरूले बताएका छन्। देउवाकै गृह जिल्ला डडेलधुराका 7वटा स्थानीय तहमध्ये परशुराम नगरपालिका बाहेक अन्य 6वटा तहमा विद्रोहका लागि नेता कार्यकर्ताले सूची तयार गरिसकेका छन्। कांग्रेसका गढ मानिएका डडेलधुरा, कैलाली, कञ्चनपुर र डोटी जिल्लामा टिकट वितरण विरुद्ध कार्यकर्ताहरू आन्दोलित मात्र भएका छैनन्, संगठित विद्रोहको तयारीमा समेत जुटेका छन्। कैलालीको गोदावरी नगरपालिकामा माओवादी नेता लेखराज भट्टका भाइ गोकर्ण भट्टलाई मेयर पद दिने गरी तालमेल गर्न कांग्रेस नेता एनपी साउद र रमेश लेखक लागेको भन्दै नगरपालिकाका 12वटै वडाका सभापतिहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरी विद्रोहको चेतावनी दिएका हुन्। 7 नम्बर प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा पनि अधिकांश वडाका सक्रिय सदस्यहरूले नेताहरूको मनोमानी पुनः टिकट वितरणलाई लिएर क्रियाशील सदस्यबाट राजीनामा समेत दिइसकेका छन्। स्थानीय तहको चुनाव सरे पनि यतिखेर बझाङ सदरमुकाम चैनपुर लगायत आसपासका गाउँ र बस्ती बस्तीमा दलका चुनावी गीत घन्कन थाल्नुका साथै प्रचार प्रसारको रौनक बढेको छ। जिल्लाका विभिन्न ग्रामीण बस्तीदेखि सहरसम्म जेठ असार 14 गते हुन गइरहेको दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू घर दैलो अभियानमा जुटेका छन्। स्थानीय बासिन्दाहरूले कस्तो उम्मेद्वारलाई भोट दिने र कस्ता उम्मेद्वारलाई हराउने भन्ने चर्चा परिचर्चा चलाउन थालेका छन्। बझाङमा विभिन्न दल निकट कलाकारले तयार गरेका गीत र बाजागाजा सहित चुनावी प्रचार प्रसार भइरहेको छ। विगतका निर्वाचनमा चुनावी गीतको प्रयोग निकै कम मात्रामा हुने गरेको थियो, तर अहिले 20 वर्षपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा निकै प्रचार प्रसारमा र लोकप्रिय गीतहरू घन्किरहेका छन्। विगतमा आआफ्ना पार्टीले गरेका कामको बयान गर्दै आसन्न स्थानीय तहमा आफू र आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी गराउनका लागि स्थानीय तहको निर्वाचनलाई लक्षित पारी पार्टीको चुनाव प्रचार प्रसार गाउँ गाउँमा थरी थरी नाराका साथ भइरहेका छन्। स्थानीय जनता अबको चुनाव नेतृत्व सहर केन्द्रित नभएर गाउँ बस्तीमा केन्द्रित हुनुपर्ने र जनताका समस्या बुझ्ने र आफ्ना भन्दा जनताका हक अधिकारका लागि लड्न सक्ने व्यक्तिलाई जिताउने मनसाय बोकेको स्थानीय महिला शान्ति गिरीको भनाइ छ।
आउँदो यो स्थानीय चुनावमा हाम्रो गाउँका सोझासाझा जनताहरूको एकदमै हित हुने राम्रो काम गर्नको लागि हामीले त्यस्तो जनप्रतिनिधि छान्नुपर्छ। जनताको हित हक अधिकारको निम्ति लड्ने, जनसमुदायमा भएका कामहरू गर्ने, विकास निर्माणका कामहरू गर्ने, पैसा कुनै हिनामिना नगर्ने त्यस्तो स्वच्छ छवि भएको त्यस्तो व्यक्ति आयो भने हामीलाई त्यस्तो व्यक्ति छनौट भयो भने त्यस्तो व्यक्तिले जित्न सक्यो भने हाम्रो जनताको महिलाहरूको हित होला भन्ने हामीलाई लागेको छ।
स्थानीय तहकै निर्वाचनमा हाम्रा नभई राम्रा व्यवहार र सक्षम नेतृत्व गर्न सक्ने, सबल र हुनेहार देश र जनताका विकासका लागि अगाडि बढ्न सक्ने सक्षम व्यक्तिलाई जिताउन आवश्यक रहेको विमल सिंहको भनाइ छ।
स्थानीय स्तरमा जनप्रतिनिधिहरू चयन गर्दा हाम्रो भन्दा पनि राम्रा मान्छेहरूको चयन गर्नुपर्ने हुन्छ, जसले बेरोजगार युवाहरूलाई स्वरोजगार दिन सकोस् र कृषि प्रणालीमा राम्रो विकासको सम्भावनालाई निर्माण गर्न सकोस्। यस्ता जनप्रतिनिधिहरूको खाँचो छ। आज हाम्रो भन्दा पनि राम्रा प्रतिनिधिहरूको खाँचो यहाँ बझाङवासी जनताहरूको चाहना रहेको कुरा म व्यक्त गर्न चाहन्छु।
जनताका पीर मर्का बुझ्ने र जिल्लालाई विकास गर्न सक्ने सक्षम नेतृत्वलाई भोट दिएर जिताउनु पर्ने अर्का स्थानीय धनजित बोहराको भनाइ छ।
जनताका पिरमार्का बुझ्ने खालको मान्छे चाहियो।
20 वर्षपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन नजिकिँदै आउँदा स्थानीयहरूमा खुसी छाउनुका साथै कस्तो व्यक्तिलाई जिताउने भन्ने चर्चा हुँदै आएको छ। जिल्लामा 2वटा नगरपालिका र 10वटा गाउँपालिकामा गरी जम्मा 12वटा स्थानीय तहको सङ्ख्या छ। बझाङमा 96,610 मतदाता रहेका छन् भने 125वटा मतदान स्थल र 154वटा मतदान केन्द्र रहेका छन्। कक्षा 11 को परीक्षा असार 1 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा असार 1 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचनका कारण पटक पटक स्थगित हुँदै आएको कक्षा 11 को परीक्षा निर्वाचनको मिति सरेसँगै पुनः सरेको हो। यसअघि वैशाख 23मा तोकिएको परीक्षा वैशाख 31 गतेको स्थानीय तहको पहिलो चरणको निर्वाचनसँगै सरेको थियो। यद्यपि सरकारले मधेसवादी दलका माग सम्बोधन गरेर मात्रै दोस्रो चरणको निर्वाचन गर्ने भन्दै चुनावको मिति पटक पटक सारेपछि कक्षा 11 को परीक्षा पनि सरेको थियो। पटक पटक परीक्षाको मिति परिवर्तन हुँदा तनावमा रहेका विद्यार्थी परीक्षा हुने भएपछि खुसी भएका छन्। कैलालीमा एक वर्षभित्रमा 15 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2073 असारदेखि हालसम्म कर्तव्य ज्यानका 15 मुद्दा दर्ता भएका छन्। 15 मध्ये 14 घटनाका अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। आपराधिक घटनामा संलग्न अधिकांशलाई कानुनी दायरामा ल्याउन प्रहरी सफल देखिएको छ। तर राज्यले सुरक्षा व्यवस्था मजबुत पारेको भए पनि उल्लेख्य रूपमा अपराध नियन्त्रण भने हुन सकेको छैन।
धनगढीमा मात्र पछिल्लो एक वर्षमा 6 जनाको हत्या भएको छ। यस्तै घोडाघोडी नगरपालिकामा 4 जनाको हत्या भएको छ। टिकापुर नगरपालिकामा 1 र लम्कीचुहा नगरपालिकामा 1 जनाको हत्या भएको प्रहरीको तथ्याङ्कले जनाएको छ। यस्तै चुरे, चौमाला र पहलमानपुरमा पनि एक एक जनाको हत्या भएको छ। गत वर्षको तुलनामा यस वर्ष हत्याका घटनाको संख्या कम रहेको भए पनि योजनाबद्ध र रहस्यमय घटना बढी देखिएका छन्। प्रहरीले घटना न्यूनीकरण गर्न आफ्नो काम गरिरहेको र अनुसन्धानलाई पनि पूरा गरी पीडितहरूलाई न्याय दिन प्रतिबद्ध रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो।
विभिन्न यो क्रिमिनल के अरे माइन्डहरूको कुरा हुन्छ यसमा चाहिँ। जस्तो अब सुरक्षा भने के भने अलिकति मान्छेले अनुभूति गर्ने चिज पनि हो यो चाहिँ। जस्तो अब 3-4 जना प्रहरीले हतियारसहित एकजना मान्छेलाई गार्ड गरेर राख्यो, एउटा घरलाई चाहिँ गार्ड गरेर राख्यो भने चाहिँ सुरक्षा हुने, नत्र चाहिँ नहुने भन्ने होइन। यो चाहिँ प्रहरीले गर्ने चाहिँ आफ्नो कामहरू जस्तो यो अलिकति यो घटनाहरू रोकथामको लागि, न्यूनीकरणको लागि गर्ने प्रोएक्टिभ पुलिसिङ भन्छौँ हामी। त्यो चाहिँ जस्तो गस्तीहरू खट्ने, विभिन्न किसिमको कार्यक्रमहरू गर्ने र आफ्नो हिसाबले सिभिलमा खटाएर चाहिँ विभिन्न वस्तुस्थितिहरू बुझ्ने, त्यो घटना घट्न सक्ने ठाउँहरूलाई चाहिँ डोमिनेसन गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ र घटना घटिसकेपछि इन्भेस्टिगेसनको पाटो आउँछ। त्यो हिसाबले चाहिँ प्रोएक्टिभ पुलिसिङ र रियाक्टिभ पुलिसिङको कुरा हुन्छ। त्यो दुइटैमा चाहिँ प्रहरीले चाहिँ गरिरहेछ। गर्दा गर्दै पनि यस्ता छिटफुट घटनाहरू हुने भनेको जस्तो एक वर्षमा चाहिँ अहिलेसम्म 15वटा चाहिँ घटना घटेको छ। अब यो चाहिँ के भने सुरक्षा चुनौती भनेर प्रहरीले चाहिँ सुरक्षा दिन नसकेर यो भन्ने भन्दा पनि मैले भने नि अब हरेक घर घरमा चाहिँ प्रहरीले दिन त सक्दैन नि, तर यसमा के भने विभिन्न कारणहरू हुन्छन्, कुनै घरायसी कारण हुन्छ, कुनै रिसिपीको कारण हुन्छ, कुनै सम्पत्तिको कारणले हुन्छ, कुनै चाहिँ अब अन्य अब यो सङ्गठित अपराधको कुराहरू पनि हुन्छ। अब यसमा चाहिँ यो घटना चाहिँ घट्छ, तर घटिसकेपछि यसलाई चाहिँ सफल अनुसन्धान गरेर संलग्न अपराधीलाई चाहिँ कारबाही गर्ने र त्यसमा चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिनु ठुलो कुरा हो। र त्यो अहिले मैले अघि भने यसमा चाहिँ 15वटामा एउटा चाहिँ अनुसन्धान भइरहेछ अस्ति भर्खरको चाहिँ, अरू बाँकी 14वटाको चाहिँ सबै त्यो अभियुक्तहरूलाई चाहिँ पक्राउ गरेर अदालतमा चाहिँ बुझाइसकेको अवस्था छ।
प्रहरीका अनुसार यस वर्षका घटना 15 मध्ये 14 घटनाका अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाइसकेको छ। आपराधिक घटनामा संलग्न अधिकांशलाई कानुनी दायरामा ल्याउन प्रहरी सफल देखिएको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।
मे 31 तारिक अर्थात् धुम्रपान रहित दिवस धनगढीमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा वर्षेनी 25,000 जनशक्ति धुम्रपानका कारण ज्यान गुमाउने गरेको तथ्याङ्कले देखाएको छ। सुर्तीजन्य पदार्थको सेवनले देश विकासमा ठूलो अवरोध हुने सरकारवालाहरूको भनाइ छ। धुम्रपान रहित अधिराज्य बनाउनका लागि नेपाल सरकारले छुट्टै पसल राखी अनुमति लिएर मात्रै यसको बिक्री वितरण गर्न पाइने भन्ने नीति लागू गरिएको भए पनि जनचेतनाको कमीले प्रभावकारी बन्न सकेको छैन। कैलाली जिल्लामा वैशाख 1 गतेदेखि लागू गरिएको भए पनि व्यापारीहरूमा भने यस नियमबारे थाहै नभएको पनि पाइएको छ।
धुम्रपान भन्ने बित्तिकै धुवाँ भन्ने बुझिन्छ, तर सुर्तीजन्य वस्तुहरूको सेवन गर्नु नै धुम्रपान हो। नेपालमा वर्षेनी प्रत्यक्ष रूपमा 25,000 व्यक्तिहरूको धुम्रपानबाट ज्यान जाने गरेको पाइन्छ। सुर्तीजन्य वस्तु सेवनबाट मानिसहरूलाई असर गर्छ भन्ने जानकारी हुँदाहुँदै पनि मानिसहरूले सुर्तीजन्य पदार्थलाई त्याग्न नसक्नुले दिन प्रतिदिन मृत्यु हुनुको संख्या बढ्न थालेको हो। नेपालमा नसर्ने रोगको तथ्याङ्क 42% हुँदा धुम्रपानबाटै वर्षेनी 15,000 नेपालीहरूको मृत्यु हुने गर्दथ्यो भने अहिले 25,000 नेपालीको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाटै हुने गरेको छ। विकासका लागि जनशक्तिको प्रमुख भूमिका रहने भएकाले सुर्तीजन्य पदार्थले विभिन्न रोगहरू लाग्ने हुँदा देश विकासमा पनि ठूलो अवरोध सिर्जना हुने जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख खगेन्द्र शाहीले बताउनुभयो।
जुनसुकै विकासमा संलग्न जनशक्तिहरूले यो सुर्तीजन्य पदार्थ प्रयोग गर्नको कारणले रोग लाग्छ। रोग लागेर चाहिँ नि आफै पनि अस्वस्थ व्यक्तिले देशको विकासमा मद्दत गर्न सक्दैन। त त्यसै कारणले अब विकासमा चाहिँ नि प्रत्यक्ष रूपमा यसले असर गर्छ भन्नुको कारण यही हो।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 कैलालीमा पनि वैशाख 1 गतेबाट लागू भएको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षक तोकी पहिलो चरणको अनुगमन जिल्ला जनस्वास्थ्य कार्यालयले सम्पन्न गरेको छ। पहिलो चरणको अनुगमनमा व्यापारीहरूलाई जानकारी नभएका कारण नियम कार्यान्वयन हुन नसकेको हो। 18 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाहरूलाई सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न नपाइने र त्यस्ता वस्तु बिक्रीका लागि अनुमति पत्रसहित अलग्गै पसल राखेर मात्रै बिक्री वितरण गर्न मिल्ने कुराको जानकारी व्यापारीहरूमाझ गरेको जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख शाहीले बताउनुभयो।
तपाईहरूले अलग्गै चाहिँ नि पसल खडा गरेर त्यसको सूचना पार्टी चाहिँ नि राखेर 18 वर्ष मुनिको बालबच्चा र अब गर्भवती महिलाहरूलाई चाहिँ नि यो बिक्री वितरण काममा पनि नलगाउने र उहाँहरूलाई चाहिँ नि बिक्री पनि नगर्ने भन्ने सूचना पनि राख्नुहोस् भनेर हामीले त्यसरी चाहिँ नि जानकारी गराएर पनि आएछौँ। र अब दोस्रो भिजिटमा अब यो अहिलेको जस्तै एउटै पसलबाट सुर्तीजन्य साथै अन्य सामग्री बिक्री वितरण भएको पाइएमा चाहिँ नि त्यो फेरि सुर्तीजन्य पदार्थ जफत हुनेछ भनेर अब हाम्रो चाहिँ नि त्यो अनुगमन टोलीले चाहिँ नि त्यो सल्लाह पनि दिएर आएको छ।
विश्व स्वास्थ्य सङ्गठनले यस्तै अवस्था रहे सन् 2030मा 80 लाख मानिसको मृत्यु हुने अनुमान गरेको छ। यसमध्ये 80%को मृत्यु विकासोन्मुख मुलुकमा हुने गरेको छ। नेपालमा 51% पुरुष र 19% महिलाले धुम्रपान गर्ने गरेका छन् भने सुर्तीजन्य पदार्थको मात्रै सेवन गर्नेमा 31.2% पुरुष र 15% महिला रहेको पाइन्छ। पछिल्लो समयमा विद्यालय तथा कलेजहरूमा युवा पिँढीहरू बढी धुम्रपान गर्ने गरेका छन्। धुम्रपान रहित जिल्ला निर्माणका लागि अभिभावकहरूको महत्त्वपूर्ण भूमिका रहने एकजना अभिभावक कृष्णराज पन्तले बताउनुभयो।
केटाकेटीहरू आफ्नो बच्चाहरू के गरिरहेछ, कसो गरिरहेछ भन्ने अलिअलि पनि भए पनि चाहिँ अनुगमन चाहिँ गरिराख्नुपर्छ समय समयमा। किनभने चाहिँ बच्चाहरूले जब गलत काम गर्छ त्यसलाई लुकाएर गर्नु खोज्छ है प्रारम्भमा, र यसमा बुवाभन्दा पनि आमाहरूले दिदीबहिनीहरूले बढी भूमिका निर्वाह गर्न सक्छन्। किनभने उहाँहरू बच्चाको भाइको अथवा दाईको एक्टिभिटिजहरू उहाँहरूलाई बढी थाहा हुन्छ, दिदीबहिनीहरूलाई या आमालाई।
सुर्तीजन्य पदार्थको प्रयोगका कारण मुटु रोग, श्वास प्रश्वास, क्यान्सर, गिजा सम्बन्धी लगायतका विभिन्न रोग लाग्ने गरेकाले त्यसबाट आफू मात्र नभई अप्रत्यक्ष धुम्रपानको असरबाट अरूलाई पनि जोगाउन धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग रोक्न चिकित्सकहरूको सुझाव रहेको छ। विमला ओझा, बीटीभी समाचार, धनगढी।
यातायात व्यवस्था कार्यालय सेतीले मोटरसाइकल र स्कुटरको लाइसेन्सको परीक्षा आगामी साउनको पहिलो हप्तासम्म लिने तयारी गरिरहेको छ। गत चैतमा फारम खुला गरेको मोटरसाइकल र स्कुटरको लाइसेन्सको परीक्षा लिन ढिलाइ हुन गएको भन्दै अबको केही समयभित्रमा परीक्षा लिने तयारी भइरहेको कार्यालयले जनाएको हो। लाइसेन्सका लागि आवेदन लिएको 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि अझैसम्म कुनै परीक्षा हुन सकेको छैन।
लामो समयसम्म परीक्षा हुन नसक्दा सेवाग्राही अन्यलमा परेका छन्। कार्यालयले लाइसेन्सका लागि गत चैत 27 गतेदेखि 31 गतेसम्म आवेदन लिएको थियो। चुनावको मिति सरेका कारणले ढिलो भएको र क्रमशः लिखित र ट्रायल परीक्षा गराउँदै जाने कार्यालयका शाखा अधिकृत केशव दत्त जोशीले बताउनुभयो।
किनभने अहिले नेपाल सरकारको हामी ग्रामीण स्तरको भनौँ न गाविस नपाका उसमा चाहिने कार्यालय प्रमुख चुनावमा गइसक्नु भएको छ र अरू कर्मचारीहरू पनि सँगै सँगै जाने क्रममा होलान् र त्यो कारणले यो रोकियो। त्यसपछि बिचमा चुनाव पनि सर्दै गयो। मान्छे आउँदाखेरि हामीले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दा पनि हामीले सकेनौँ। अफिसले यसको विश्लेषण छिटै गर्छौँ, परीक्षा गर्नुपर्छ भनेर विश्लेषण गर्दा हामीसँग भौतिक सामग्रीको हिसाबले पनि अब 13-14 हजारको एकैचोटि लिन नसक्ने, 3-4 दिन लाग्ने भयो र त्यसलाई चाहिँ कुनै ग्राउन्डमा लिनका लागि अहिलेको बर्सात तथा गर्मीको मौसमले चाहिँ लिन नसकिने परिस्थिति भएको हुनाले छोटो समयमा यही इलेक्सनका हिसाबले केही हामी ढिलाइ गएका छौँ।
मोटरसाइकल र स्कुटरको लाइसेन्सको लागि मात्र झन्डै 14,000 जनाले आवेदन दिएका छन्। स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 गते हुने मिति तय गरिएपछि साउनको पहिलो वा दोस्रो हप्तासम्म लाइसेन्सको परीक्षा लिइसक्ने तयारी गरिएको यातायात कार्यालयले जनाएको छ। बीटीभी समाचारका लागि गगन एडी, धनगढी।
नेपाली साहित्य एवं कलाकारिताको क्षेत्रमा ख्यातिप्राप्त कलाकार हरिवंश आचार्यको दोस्रो कृति हरिबहादुरको देशव्यापी किताब यात्रा धनगढी पुगेको छ। कार्यक्रमका लागि माथि छोटकरीमा प्रकाश पार्नुका साथै पाठकहरूसँग छोटकरीमा अन्तर्क्रिया समेत गर्ने बताइएको छ। साथै बिहिबार बेलुका 6:30 बजे धनगढी जेसिसले पनि कलाकार हरिवंश आचार्यसँग साक्षात्कार कार्यक्रमको आयोजना गर्ने धनगढी जेसिसका महासचिव श्याम पाठकले जानकारी दिनुभयो। कैलालीमा निर्माणाधीन राष्ट्रिय छ। बलचौरको मुक्त कमैया बस्ती हुँदै आयोजनाको मूल नहरको निर्माणका लागि रेखाङ्कन गरिएपछि यसअघि नहर निर्माणमा केही समस्या उत्पन्न भएको थियो। सो क्षेत्रमा बसोबास गराइएका 16 मुक्त कमैया परिवारलाई नजिकैको कटाक्ष गाउँमा जग्गा खरिद गरी पुनर्स्थापित गराइएपछि मूल नहर निर्माणमा देखिएको समस्या समाधान भएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै डोटीमा निर्वाचनको 5 दिन अघि र 5 दिन पछिसम्म मदिराको सम्पूर्ण कारोबार बन्द गर्ने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय डोटीमा बसेको जिल्ला स्थित सरोकारवालाको बैठकले यस्तो निर्णय गरेको हो।
डोटीका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद शर्मा, राजनैतिक दल, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ र पत्रकार लगायतले निर्वाचनलाई मध्यनजर गर्दै मदिराको कारोबार रोक लगाउने निर्णय गरेको हो। र अन्तिम खबरमा दार्चुलामा स्थानीय तह निर्वाचनका लागि अपाङ्ग मैत्री मतदान केन्द्र निर्माण भइरहेको छ। महाकाली नगरपालिकाको वडा नम्बर 4 खलङ्गा स्थित महेन्द्र मावि खलङ्गामा अपाङ्ग मैत्री मतदान केन्द्र निर्माण भइरहेको जिल्ला निर्वाचन कार्यालय दार्चुलाले जनाएको छ। यिनै खबरसँगै हामी बीटीभी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य खबरहरू पुनः एकपटक। दोस्रो चरणको चुनाव असार 14 गते हुने, निर्वाचनको मिति पटक पटक सारिँदा स्थानीयमा चुनाव नै नहुने हो कि भनेर शङ्का। निर्वाचन अधिकृतका कार्यालयहरू चुनाव सरेपछि अन्यौलमा। कैलालीमा गएको एक वर्षभित्रमा 15वटा हत्याका घटना, प्रहरीले 14 घटनाका अभियुक्तलाई पक्राउ गरी अदालतमा बुझाउन सफल। कक्षा 11 को परीक्षा असार 1 गते हुने, पटक पटक परीक्षाको मिति परिवर्तन हुँदा तनावमा रहेका विद्यार्थी परीक्षा हुने भएपछि खुसी। र यातायात व्यवस्था कार्यालय सेतीले मोटरसाइकल र स्कुटरको लाइसेन्सको परीक्षा साउनको पहिलो हप्ता लिने तयारी। नेपाली साहित्य एवं कलाकारिताको क्षेत्रमा ख्याति प्राप्त कलाकार हरिवंश आचार्य बिहिबार धनगढी आउँदै। हवस् त अहिलेलाई बीटीभी समाचार सकिएको छ। बीटीभी हेर्दै गर्नुहोला। यो बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।